ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 27 गते साउन 2082 साल, अङ्ग्रेजी 12 तारिक अगस्त महिना 2025 मङ्गलबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी मुकुटको बारेमा हामी हेरिरहेका छौँ अनि दुईवटा मुकुट हामीले हेरिसकेका छौँ। पहिलो मुकुट चाहिँ विजेताको मुकुट है, अनि दोस्रो मुकुट आनन्दको मुकुट, अनि अब तेस्रो मुकुट हामी हेर्छौँ धार्मिकताको मुकुट। जम्मा पाँचवटा मुकुट आज इसाईहरूले प्राप्त गर्नुपर्ने मुकुटहरू हुन्। संसारमा हामी अघि हिजो हेर्दै थियौँ कि हामीले मुकुट प्राप्त गर्नलाई धेरै मेहनत र परिश्रम हामी गर्न पर्दछ। विजेताको मुकुट प्राप्त गर्नलाई हामीले जसरी खेलकुदमा हामी परिपक्व भएर जब हामी मैदानमा उत्र्छौँ, त्यसरी नै हामी त्यो नाश हुने मुकुटको लागि हामीले त्यो प्राप्त पनि गर्छौँ। त्यसरी नै आनन्दको मुकुट चाहिँ जुन सुसमाचार सुनाएर हामी त्यो आनन्दको मुकुटलाई हामीले प्राप्त गर्न सक्नेछौँ। अनि आज अर्को मुकुट चाहिँ आज हामी हेर्नेछौँ। तेस्रो मुकुट चाहिँ के छ भन्दाखेरि धार्मिकताको मुकुट। पावलले यहाँ भनेका छन् दोस्रो तिमोथी 4 अध्यायको 8 पदमा, अब उपरान्त मेरा निम्ति धार्मिकताको मुकुट राखिएको छ, धार्मिकताको मुकुट राखिएको छ। अनि पावलले फेरि भन्छन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरा निम्ति धार्मिकताको मुकुट राखिएको छ, जुन प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र उहाँका आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। यो चाहिँ हामी 7 पददेखि 8 पदसम्म हामी पाउँछौँ। एकजना पास्टर यसलाई अझ स्पष्ट उहाँले गर्नुहुन्छ। दोस्रो तिमोथीको पुस्तकले प्रेरित पावलको अन्तिम ज्ञात लेखनलाई प्रतिनिधित्व गर्दछ र यी वचन लेखेको केही समयपछि उनको टाउको काटिएको थियो भने हामीसँग विश्वास गर्ने कारण छ। काटिएको थियो भने हामीसँग विश्वास गर्ने कारण, तर मृत्युसँग डराउनुको सट्टा उनले दोस्रो आगमनको प्रतीक्षा गरिरहेका थिए। उनी मालिकका लागि आफ्ना सेवाको अभिलेखमा सन्तुष्ट थिए। पावलद्वारा यहाँ खेल सम्बन्धी रूपकको प्रयोग विशेष गरी विश्वासीको जीवनमा वर्णन सहित सम्बन्ध छ, किनभने यसले सङ्घर्ष, सहनशीलता र अनुशासन र अन्तिम विजयको व्याख्या गर्दछ। धार्मिकताको मुकुट ती व्यक्तिहरूका लागि हो साँचिएको छ, राखिएको छ, अनि जसलाई प्रभु येशूप्रति तिर्सना छ र जसले येशूको आगमन, पुनर्आगमनको प्रतीक्षा गरिरहेका छन्। अनि तिनीहरूको लागि जसले तिर्सना गर्दछन्, जसले तिर्खाउँदछन् प्रभु येशू ख्रीष्टको निम्ति, जसले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गरिरहेका छन् है, उनीहरूका लागि यो धार्मिकताको मुकुट राखिएको छ। त्यही भएर तीतसले फेरि तीतसलाई पावलले यसरी भनेका छन्, लेखेका छन्, हाम्रा धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। तीतस 2:1 है, महिमाको आगमन, ख्रीष्टको दोस्रो आगमन, ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा, दोस्रो आगमनको आशा, दोस्रो आगमनको प्रतीक्षा हामी गरिरहेका छौँ। हामी त्यही आशामा ख्रीष्ट येशूलाई हामीले विश्वास गरेका छौँ है। अब एकजना त्यही पास्टरले फेरि पनि यहाँ भन्नुहुन्छ कि मनोवैज्ञानिकहरू हामीलाई बताउँछन् कि आशा भनेको अद्भुत उपचार गर्ने शक्तिहरू भएको भावना हो। हिउँले ढाकिएको मानिसहरू वसन्त र ग्रीष्म ऋतुका लागि गीत ऋतुमा लामा लामा दिनहरूको अपेक्षा गरेर आफ्नो मनोबल कायम राख्छन्। सैन्य तैनाथीबाट अलग अलग भएका जोडीहरू आफ्ना पुनर्मिलनको आशा गरेर स्वस्थ रहन्छन्। दुलहा दुलहीहरू आफ्नो विवाहको दिनका निम्ति उत्सुक आशा राखेका हुन्छन् है। उनीहरूको आशा त्यो दिन, त्यो विवाहको दिन कहिले आउँछ भनेर उनीहरू प्रतीक्षा गरिरहेका हुन्छन् है। अनि जब विवाह हुन्छ त्यतिखेर उनीहरूको आशा पुरा हुँदछ। अब एक इसाईको रूपमा तपाईँ अनि मेरो सबैभन्दा असल दिनहरू तपाईँहरू मेरो सामु छन्। तपाईँ स्वर्ग र अनन्तका लागि सबै महिमाको आशा गर्न हामी प्रतीक्षा गरिरहन सक्छौँ। र येशूको दोस्रो आगमनको प्रतीक्षा गर्दा यसले तपाईँ अनि मलाई उहाँप्रति विश्वासयोग्य हुन अगुवाई गर्न पर्दछ, प्रेरित गर्न पर्दछ। किनभने हामी उहाँको अनन्त आशाको निम्ति हामी पर्खिरहेका छौँ है। ख्रीष्टले हामीलाई त्यो आशा दिनुभएको छ है, त्यो उहाँको पुनरागमनको आशा। त्यसै गरी हाम्रो विश्वासको प्रतिफल, विश्वासको आशा हामीले त्यो घडीमा जब उहाँ येशू ख्रीष्ट यहाँ यो संसारमा आउनुहुन्छ, एक इसाईको रूपमा तपाईँ अनि म सबैभन्दा असल दिनहरू तपाईँको सामु छन् भने हामीले भुल्नु हुँदैन। र यसर्थ प्रियहरू, हामी त्यो आशाको निम्ति हामी बाँचिरहेका छौँ है। त्यही आशाको प्रतीक्षामा हामी बाँचिरहेका छौँ। जसले उहाँको त्यो महान आशालाई प्रतीक्षा गरिरहन्छ भने त्यसले धार्मिकताको मुकुट त्यसले पाउनेछ है। र परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस् कि हामी त्यो धार्मिकताको मुकुट प्राप्त गर्ने हो भने उहाँप्रतिको आशामा हामी रहिरहन पर्दछ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो वचनबाट प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिले तपाईँको त्यो आशा गरेका छन् तिनीहरूले तपाईँमा त्यो धार्मिकताको मुकुटलाई प्राप्त गर्न सकेका हुन्। माग्दछौँ येशू प्रभुको नाममा, आमेन।